2 करोड 4 करोड धरौटी बुझाइरहेको छ।
धरौटी राख्दैमा दोषी थोरै करार हुन्छ।
कहाँबाट आएको छ? कहाँबाट आइरहेको छ त्यति रकम? हामी पुछ्न चाहन्छौँ, करोडौँ करोडौँ कहाँबाट आएको छ?
धरौटी राख्दैमा दोषी थोरै हुन्छ।
हिजोसम्म मिडिया चलाउने मान्छेसँग यति करोडौँ करोडौँ रकम कहाँबाट आएको छ? त्यसको पनि छानबिन गर्नु।
सक्यो, रिजल्ट आइसक्यो, आज भन्दा हुन्छ?
त्यो भएको हो, त्यो धाँधली भएको हो। तर हामीले मूक दर्शक बनेर हेऱ्यो कि कमसेकम ठिक छ, तपाईँहरू जितेर जानुभएको छ, राम्रो विकास गर्नुहोस्, राम्रो काम गर्नुहोस्। तर उनीहरूले चाहिँ सिर्फ प्रतिशोधको भावनामा आएर देशलाई गृहयुद्धको तर्फ ढकेल्न गइरहेका छन्। तर अब हामी मान्दैनौँ। कहाँ हामीले भनेको छौँ कसैको सपना साकार नहोस्, सबैको सपना साकार हुनु पर्यो।
ती परिवारको सपनालाई तपाईँले
जनताले जन्म दिएर पठाएको छ के राजनीतिक प्रतिशोध साध्नको लागि? जबकि जाँचबुझ आयोग हामीले माग केही विगतका दिनदेखि हामी माग गर्दैछौँ। त्यो कार्की आयोगको तपाईँले हेर्नु भएन सामाजिक सञ्जालमा 23 गतेको आन्दोलनमा यही गौरी बहादुर कार्कीले आफ्नो फेसबुकमा कस्तो कस्तो स्ट्याटस लेखिरहेको थियो, पुरा दुनियाँले हेरेको छ। त्यसको अध्यक्षतामा जाँचबुझ आयोग बनेछ। नेपाली जनता र नेकपा एमाले कदापि त्यो मान्दैन। त्यो आयोगको रिपोर्ट हामी मान्दैनौँ। त्यो फेलियर आयोग हो। उसले चाहिँ सिर्फ 23 गतेको कुरो गरेको छ, 24 गतेको कुरो उसले उल्लेख गरेको छैन। हामी नेकपा एमाले मान्दैनौँ त्यो। नेपालमा जति पनि सहकारी छन्, सहकारीको पैसा लुटेको हो रवि लामिछाने, त्यो भइसकेको छ, उसको प्रमाणित भइसकेको छ। किन प्रमाणित भएको छ भने प्रत्येक देशको अदालत उसले धाइसकेको छ र अदालतमा 1 करोड 2 करोड 4 करोड धरौटी बुझाइरहेको छ।
धरौटी राख्दैमा दोषी थोरै करार हुन्छ।
कहाँबाट आएको छ? कहाँबाट आइरहेको छ त्यति रकम? हामी पुछ्न चाहन्छौँ, करोडौँ करोडौँ कहाँबाट आएको छ?
धरौटी राख्दैमा दोषी थोरै हुन्छ।
हिजोसम्म मिडिया चलाउने मान्छेसँग यति करोडौँ करोडौँ रकम कहाँबाट आएको छ? त्यसको पनि छानबिन गर्नु पर्यो यो सरकारले। हाम्रो माग त्यो पनि छ, कहाँबाट आइरहेको छ? अस्ति एउटा निर्दोष बालकले चितवनमा हत्या गर्यो, त्यसको पनि हामीले चाहिँ सामाजिक सञ्जालमा हेऱ्यो कि हाम्रो पाप लाग्छ भनेर। सहकारी ठग्न पाइन्छ? त्यो सहकारी ठगो रवि लामिछाने हामीले थाहा छैन पनि हुँदैन। हेर्नु भइरहेछ न, राजपाको सरकार आएको एकै दिनमा देश द्वन्द्वतर्फ धकेल्यो, देशमा आगो बलिरहेको छ। यही परिवर्तन हो, यही नेपाली जनताले दिएको मतको परिवर्तन हो। परिवर्तन होइन, यो देश यो बालन सरकारले दुर्घटनातर्फ निम्त्याएको छ।